दर्शकवृन्द नमस्ते। आज हामी यो नेपालको राजनीतिक विषयमा भइरहेका घटनाक्रमहरूलाई केही सूक्ष्म ढङ्गले केही सतही विषय आइरहेका छन्, केही चाहिँ व्यवस्था र यो जुन चाहिँ अहिलेको राजनीतिक गतिरोधको विषयमा जुन चर्चा भइरहेछ त्यो विषयमा हामी केही कुराकानी गर्न खोजिरहेछौँ। म बसन्त उपाध्याय यहाँहरूलाई स्वागत गर्दछु। नेपालमा राजनीतिक घटनाक्रम विकास जसरी हुन्छन् र त्यसका परिणामहरूले चाहिँ नागरिकहरूलाई विक्षिप्त बनाइरहेको हुन्छ। यो चाहिँ कस्तो भने पटक पटक व्यवस्था परिवर्तन, व्यवस्था सँगसँगै चाहिँ विभिन्न राजनीतिक दलहरूका आफ्ना इन्ट्रेस्टहरूले गर्दा जुन खालका घटनाक्रमहरू विकास भइरहेछन् त्यसले गर्दा समग्र राजनीति चाहिँ गिजोलिएको देखिन्छ। अब यसका कारणहरूमा जाँदाखेरि विभिन्न कारणहरू छन्, तर सरसर्ती हामीले बुझ्दाखेरि कस्तो छ भने नेपालमा प्रजातन्त्र स्थापना भएदेखि गणतन्त्र र सङ्घीयतासम्म आइपुग्दाखेरि चाहिँ यी घटनाक्रमहरूलाई चाहिँ अलग अलग ढङ्गले चाहिँ व्याख्या गर्न जरुरी देखिन्छ। सबैलाई एउटै बकेटमा हाल्यो भने चाहिँ त्यसको निकास निस्किँदैन। जुन जुन पिरियडमा, जुन जुन घटनाक्रममा, जुन जुन राजनीतिक उतार चढाव भइरहेका बेलामा चाहिँ तत्तत समयका घटनाक्रमहरूलाई चाहिँ त्यही सेरोफेरोमा लिएर विश्लेषण वा त्यसका चाहिँ प्रभावहरूका विषयमा कुरा गर्नुपर्छ। तर पनि समग्रमा भन्नुपर्दा कस्तो छ भने 2007 सालमा जसरी प्रजातन्त्रको उदय भयो, 17 सालमा प्रजातन्त्र चाहिँ को घाँटी निमोठियो। यी घटनाक्रमले चाहिँ अहिलेसम्म गणतन्त्रमा, धर्मनिरपेक्षतामा, सङ्घीयतामा आइपुग्दासम्म त्यसको जगमा बसेर चाहिँ हामीले चाहिँ राजनीतिलाई चाहिँ हेर्नुपर्छ, केलाउनुपर्छ। खास गरी अहिले जुन यो गणतन्त्र दिवसको अवसरमा राजतन्त्रवादीहरूले अथवा भनौँ राजतन्त्र चाहनेहरूले जुन चाहिँ एउटा आन्दोलनको जुन एक खालको बीजारोपण गरिसकेका छन् र त्यसलाई चाहिँ एक खालको उचाइमा पुर्याउने जुन घोषणा गरेका छन्, यो परिदृश्यमा, यो सेरोफेरोमा हामीले कुरा गर्दाखेरि चाहिँ यो घटनाले चाहिँ नेपालको व्यवस्थालाई चाहिँ साँच्चीकै च्यालेन्ज गरेको हो भन्ने प्रश्न चाहिँ उब्जाउँछ। यो प्रश्न अत्यन्तै पेचिलो छ। यो चाहिँ आम नागरिकको तर्फबाट हो कि राजतन्त्र राजावादी समूहहरूले मात्रै चाहेको हो कि वा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि यसमा भूमिका खेलिरहेछन्। यो चाहिँ हामीले आम नागरिकको हिसाबले एउटा यो चाहिँ शोचनीय प्रश्न छ। अब यसलाई दुईतर्फको हिसाबले चाहिँ दुईटा कोणबाट चाहिँ यसलाई विश्लेषण गर्न सकिन्छ। एउटा त देश गणतन्त्रमय छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, यसैलाई मानेर अगाडि बढ्ने। अर्को चाहिँ यो धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयता को अर्को पक्ष विकल्प भनेको चाहिँ राजसंस्था सहितको त्यो पुरानो शैलीको एउटा प्रजातन्त्र, जो चाहिँ संसदीय व्यवस्था पनि राजासहितको व्यवस्था, यो दुईटाको बिचको सङ्घर्ष चाहिँ कतिको अब जायज छ यो समयमा आएर। किनभने देशमा लोकतन्त्र गणतन्त्र स्थापना गर्नका लागि राजनीतिक दल, आम नागरिक, जनताहरूले जुन खालको एउटा भूमिका आफ्नो रगत पसिना जुन खर्चेका छन्, यसलाई उल्ट्याउने व्यवस्था के अब सही होला त? अथवा यो व्यवस्थाले डेलिभरी गर्न सकेन, भ्रष्टाचार व्याप्त भयो, विकास निर्माण अगाडि बढ्न सकेन, यी सबै कारण देखाउँदै त्यो पुरानो व्यवस्थामा फर्केर चाहिँ प्रजातन्त्र, राजासहितको प्रजातन्त्र लोकतन्त्र भन्ने जुन एउटा चर्चा छ, यो चाहिँ कति जायज हुन्छ भन्ने चाहिँ अहिलेको एउटा करेन्ट इस्यु छ। यो करेन्ट इस्युलाई चाहिँ हामीले कस्तो भने एउटा चाहिँ पक्षधरहरू, एउटा चाहिँ विपक्ष, तर न्युट्रल एउटा आम नागरिकको नजरबाट राज संस्था हुँदा के भयो, गणतन्त्र आउँदा के भयो भन्ने एङ्गलबाट विश्लेषण गर्न चाहिँ जरुरी छ। त्यसका लागि केही तथ्य, केही आधारहरूमा चाहिँ जानुपर्छ र केही त्यसका लागि चाहिँ जनताले पाएका अधिकारहरू लगायतका विषयमा चाहिँ व्यापक छलफल हुन जरुरी छ। जस्तो एउटा उदाहरणको लागि लिउँ, गणतन्त्र आइसकेपछि जुन धर्मनिरपेक्षतालाई चाहिँ आम जनमानसमा नस्वीकारेको जस्तो जुन भान देखिन्छ नि, त्यसको निर्क्योल चाहिँ गर्नुपर्छ। तर त्यति भन्दै गर्दाखेरि त्यो एउटा विषय मात्रै कसरी चाहिँ भर्डिक्ट लिने त जनताको? जनमत सङ्ग्रह हुन्छ कि अथवा आम निर्वाचनकै समयमा एउटा फरक ब्यालेट राखेर धर्मको विषयमा त्यसका लागि मत लिन सकिन्छ कि, अथवा यो व्यवस्थालाई च्यालेन्जमा आइसकेको अवस्था हो भने के साँच्चीकै अहिलेका राजनीतिक दल र जुन पुरानो शक्ति दरबार अथवा राजतन्त्र चाहने शक्तिहरूको बिचमा केही छलफल वा केही सहकार्य, केही समीकरण अथवा केही नेगोसिएसन भइरहेको हो त? अब यसका लागि चाहिँ हामीले दुई तिनवटा पाटाहरूलाई चाहिँ हेर्नुपर्छ। जस्तो 46 सालपछिको जुन संवैधानिक राजतन्त्र भन्ने जुन व्यवस्था भयो र त्यसमा टेकेर संसदीय व्यवस्था अगाडि बढिरहेको थियो, माओवादी जनयुद्ध जसरी सुरु भयो र त्यसपछिका परिणाम पछिल्लो घटनाक्रमलाई भन्ने हो भने तत्कालीन नेपाली कङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले जुन होलेरी काण्डमा जुन सेना र विभिन्न राजदरबारको जुन खालको असहमतिका बावजुद बिदा लिनु पर्यो, प्रधानमन्त्री पद राजीनामा गर्नु पर्यो, त्यहाँबाट सुरु भएको एउटा गतिरोध र नयाँ समीकरण, नयाँ राजनीतिक कोर्सका विषयमा चाहिँ के अहिले रिभ्यू अथवा त्यसका विषयमा समीक्षा गर्नुपर्ने बेला आएको हो त भन्ने चाहिँ अहिले आम जनमानसमा परिरहेछ। त्यसका लागि चाहिँ तत्कालीन विद्रोही माओवादी र यता सात राजनीतिक दल, त्यसको मिडिएटर अथवा त्यसलाई चाहिँ कन्क्लुजनमा पुर्याउन भूमिका खेलेको एउटा छिमेकी राष्ट्र भारतको भूमिका लगायत अन्य के अरे वैदेशिक शक्तिहरू, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ के नेपालको लोकतन्त्र, नेपालको सङ्घीयता, नेपालको धर्मनिरपेक्षताले चाहिँ डेलिभरी दिन नसकेको हो कि त्यस्तो निष्कर्ष निस्किएको हो? पछिल्ला समय जसरी भ्रष्टाचार लगायतका विषयमा आम जनमानसमा सरकार, अहिलेका राजनीतिक दलहरूप्रति जुन जनविश्वास चाहिँ घट्दो क्रममा गएको छ भनिन्छ, त्यसको आडमा के साँच्चीकै राजतन्त्रका विषयमा चाहिँ अब जनताले फेरि रिभ्यू गर्न खोजेको बेला आएको हो त? यस्ता विषयहरू चाहिँ अहिलेको नेपालको करेन्ट पोलिटिक्समा चाहिँ खुबै उठिरहेका छन्। स्वभावतः यो चाहिँ कस्तो हो भने समयले, परिस्थितिले, घटनाक्रमले त्यस्ता चिजहरू विकसित भइरहेका छन्। यसबाट हामीले बुझ्नुपर्ने, आम नागरिकले बुझ्नुपर्ने चाहिँ के हो भने के लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता नेपालका लागि के डेलिभरी दिन नसकेको हो वा यसका कमी कमजोरीमाथि टेकेर चाहिँ राजतन्त्र पक्षधर अथवा भनौँ न पुराना शक्तिहरूले चाहिँ अहिलेका राजनीतिक दलहरूलाई कमजोर देखाउन खोजेका हुन्। यो दुईटा विषयमा चाहिँ आम नागरिकले चाहिँ आफ्नो धारणा बनाउन खोजेको हो भन्ने अवस्था देखिन्छ। अब जेठ 15 गतेदेखि राजतन्त्रवादी अथवा राजावादीहरू अथवा पुराना शक्तिहरूले चाहिँ एउटा खालको आन्दोलन गर्ने भनिरहेछन्। हेरौँ त्यो के हुन्छ। अघिल्लो पटक चैत 15 को घटना सबैकामा जगजाहेर छ, कस्तो घटना घट्यो, कसरी कार्यक्रमहरू भए। हालाकि अहिलेको परिदृश्यमा चाहिँ के चाहिँ देखिन्छ भने आम नागरिकले चाहेको के हो, सुशासन, भ्रष्टाचार नियन्त्रण, विकास निर्माण लगायतका विषयमा चाहिँ राजनीतिक दलहरूले कहीँ आफ्ना त्रुटि कमजोरीहरूलाई सुधार्न प्रयास गरे वा गरेनन्। यस्ता यावत प्रसङ्गहरूका बीच नेपालको राजनीति गिजोलिएको अथवा भनौँ न उँधो गतितर्फ गइरहेको, लोकतन्त्र कमजोर भइरहेको, प्रेस स्वतन्त्रताका घटनाहरू हनन भइरहेका घटनाहरू बढिरहेका, पत्रकार मारिनु परेको, मानव अधिकारको अवस्था खस्कदो भएको, अर्थतन्त्र कमजोर अवस्थामा भएको यो परिवेशमा नेपालमा के साँच्चीकै मूल समस्या व्यवस्था हो वा जुनसुकै व्यवस्था भए पनि सुशासन डेलिभरी दिने सरकारको असक्षमताका कारण यस्तो भएको हुन्छ? यो विषयमा चाहिँ हामी निरन्तर छलफल र बहस गरिरहनेछौँ। अहिलेलाई म बिदा चाहन्छु। नमस्ते।